आयोग स्थापनाको 25औं वर्षगाठको उपलक्ष्यमा आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीले दिनुभएको एक विज्ञप्ति जारी गर्दै नेपालमा भ्रष्ट्राचार विरुद्धको कारबाही थप गतिशील बनाउनु पर्ने आवश्यकता भएको उल्लेख गर्नुभएको छ। राजनीति, प्रशासन लगायतका क्षेत्रलाई भ्रष्ट्राचारबाट मुक्त गर्न भविष्यमा आयोगले कठोर कदम चाल्ने स्पष्ट पार्नु भएको छ। पछिल्लो वर्ष आयोगले विभिन्न माध्यमहरूको विकास गरी सर्वसाधारणहरूबाट गुनासाहरू टिपाउने कार्यलाई सहज बनाएको भन्दै त्यसले गर्दा पनि भ्रष्ट्राचार विरुद्ध आयोगको सक्रियता बढेको कार्कीको भनाइ छ। सार्वजनिक निकायका काम कारबाहीहरूलाई पारदर्शी, जिम्मेवार र जवाफदेही बनाउनु पर्ने जनगुनासोलाई आयोगले मनन गरी गम्भीरताका साथ अनियमितता र भ्रष्ट्राचार विरुद्ध भविष्यमा थप क्रियाशीलता बढाउने पनि उहाँको योजना छ। पछिल्ला वर्षहरूमा राजस्व छल्ने प्रवृत्ति बढेको उल्लेख गर्दै कार्कीले राज्य स्रोतको दोहन गर्न खोज्ने तर राज्यप्रतिको दायित्व निर्वाह गर्न नचाहने प्रवृत्तिलाई आयोगले गम्भीरताका साथ लिएको बताउनु भएको छ।